जय मसीह सबैजनालाई। म फेरि पनि तपाईहरुको माझमा ख्रीष्ट येशूको नाममा आएको छु र तपाईहरुलाई धन्यवाद। हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, उसको लागि धेरै धन्यवाद। र जसले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईले यो सब्स्क्राइब गर्नुहोस् ताकि तपाई आउने भिडियोहरू तपाईले समयमा पाउनु सकोस् र तपाई आशिषित बनेको होस्। आज म तपाईहरुको माझमा यो यस्तो एउटा कुरा भन्नु गइराखेको छु जुन चाहिँ कुरा परमेश्वरले मेरो हृदयमा हाल्नु भएको छ, अनि त्यो चाहिँ हो what help us to stay on the right track. कुन चाहिँ कुराले चाहिँ तपाई र मलाई चाहिँ यो एउटा सही बाटोमा या ट्र्याकमा बस्नुमा सहायता गर्छ। अनि त्यहाँनिर धेरै कुराहरू छ, तपाईलाई थाहा छ, मलाई पनि थाहा छ। We all are in the journey. हामी चाहिँ एउटा यात्रामा छौँ र हाम्रो डेस्टिनेसन भनेको चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ र हाम्रो डेस्टिनेसन चाहिँ हामी भन्यो भने चाहिँ स्वर्ग हो। सो आज तपाई र मलाई कुन चाहिँ कुराले चाहिँ त्यो ट्र्याकमा बाँधेर राख्छ या त्यो ट्र्याकमा नै बस्नुमा सहायता गर्छ, त्यसको बारेमा म तपाईलाई भन्नु गइराखेको छु। किनकि धेरैचोटि मानिसहरू जब यात्रामा हुन्छ, तिनीहरूले यात्रामा हुँदाखेरि उनीहरूको जीवनमा जब नराम्रो प्रकारको कुराहरू आउँदाखेरि उनीहरू आफ्नो ट्र्याकलाई चाहिँ चेन्ज गर्छ। So I'm going to talk to you about what help us to stay on the right track. And I'm going to tell you something. The Bible says, the book of Ecclesiastes, chapter 7, verse 8 says, the end of the matter better than its beginning. Bible भन्छ हाम्रो अन्त चाहिँ हाम्रो सुरुवातदेखि चाहिँ राम्रो हुनुपर्छ। No matter how you start your journey, no matter how you start, कसरी तपाईले सुरु गर्नुभयो त्यो चाहिँ कुनै मान्यता राख्दैन, लेकिन कसरी तपाईले खतम गर्नुहुन्छ त्यो चाहिँ धेरै मान्यता राख्छ। So I'm going to talk to you as we all start our journey towards Jesus, towards our destiny. So I want to tell you that stay on the track. You will get lots of opportunity. You will get, the world has many technology, many things which can draw our attention from God, which can help us to go out from the track. But I will encourage each one of you to stay on the track. Even when जब हामी बाटोमा या गाडीमा, बाइकमा या साइकलमा केही कुरामा जब हामी यात्रा गर्छौँ, यो बाटो भनेको चाहिँ सजिलो हुँदैन। त्यहाँनिर धेरै स्पिड ब्रेकरहरू आउँछ, बम्परहरू आउँछ, धेरैचोटि खाल्टोहरू आउँछ, धेरै ठाउँमा तपाईँले बाटो पनि पाउनु हुँदैन, राम्रो बाटो, त्यहाँनिर ढुङ्गै ढुङ्गा हुन्छ। लेकिन हामी के गर्छौँ, यदि हामी त्यही बाटोमा अगर बसी बस्यो भने, हामी त्यही बाटोमा हिँडेपछि चाहिँ हामी हाम्रो गन्तव्य स्थानमा पुग्न सक्छौँ। लेकिन अगर हामी हाम्रो बाटोलाई खराब छ र हाम्रो बाटोमा यो स्पिड ब्रेकरहरू आयो, यो खाल्टोहरू आयो, यो सोचेर यदि हामी हिँड्नु छोडिदियो भने चाहिँ हामी कहिले पनि हाम्रो गन्तव्य स्थानमा पुग्नु सक्दैन। So I just want to encourage you that I'm going to tell you what help our life to stay on the right track. आज हामीलाई चाहिँ सही ट्र्याकमा हुनुको खाँचो छ। आज हामी तपाईँ र मैले यो फोर्सफुली होइन, तपाईँ र मैले जुन चाहिँ यात्रा चुनेको छौँ, जुन चाहिँ बाटो चुनेको छौँ ख्रीष्टसँग पुग्नुको लागि, यो चाहिँ तपाईँ र मेरो स्वतन्त्र इच्छाले हो। यो कसैले करले या दबावले गरेको होइन। यो चाहिँ हाम्रो व्यक्तिगत इच्छाले हामी ख्रीष्टलाई पछाइराखेको छौँ, किनकि हामीलाई थाहा छ उहाँ चाहिँ जीवित र उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। So I will encourage you to stay on the track. आज हामीले कसरी सुरु गरेको छौँ यो कुनै मान्यता राख्दैन, लेकिन हामी कसरी खतम गर्छौँ, कसरी हामी सिद्ध्याउँछौँ, that's very important. ख्रीष्टको वचनले पनि भनेको छ जो अन्तसम्म धीरज धरेर बस्छ उहाँको नै उद्धार हुन्छ। So I will tell you to stay on the track. I'm going to talk to the three things about what help us to stay on the track. लेकिन यो तीनटै कुरा म तपाईलाई भन्नु जादिनँ, किनकि यो दुईटा कुरा चाहिँ हामी हर एक समय हामी हेरिराखेको छौँ। लेकिन एउटा कुरा जो चाहिँ मैले मेरो व्यक्तिगत जीवनमा मैले यो पाएको छु, त्यो कुरा म तपाईलाई भन्नु गइराखेको छु। पहिला कुरा चाहिँ हो प्रेयर। प्रार्थनाले चाहिँ।
तपाईँ र मलाई चाहिँ परमेश्वरको त्यो सही बाटोमा हिँड्नुमा सहायता गर्छ। That's prayer. To stay, help us to stay on the track. धेरै मानिसहरू प्रार्थना गर्नु चाहँदैन, लेकिन जब हामी प्रार्थना गर्छौँ यसले तपाईँ र मलाई सहायता गर्छ परमेश्वरको बाटोमा हिँड्नुको लागि। Stay on the track. तपाईँले हेर्नु सक्नुहुन्छ प्रभु ख्रीष्टको जीवनमा पनि मर्कुस सुसमाचार, सरी मर्कुसको पुस्तक उसको 1:35 पदले यसरी भनेको छ, बिहानै जब अन्धकार नै हुन्थ्यो ख्रीष्ट उठेर चाहिँ एकान्तमा गएर परमेश्वरको साथमा प्रार्थना गर्थ्यो। अनि हामीले हेर्छौँ उहाँले आफ्नो जीवनमा दिन सुरु हुनुको पहिला, वा मानिसहरूलाई भेट्नुको पहिला, मानिसहरूलाई निको पार्नुको पहिला, चिन चमत्कार गर्नुको पहिला या भिडहरूलाई खिलाउनुको पहिला, उहाँ चाहिँ बिहानै सबै कुरालाई फेस गर्नुको पहिला उहाँ चाहिँ परमेश्वर पिताको साथमा फेस गर्नुहुन्थ्यो। अनि जब उहाँ परमेश्वर पिताको साथमा फेस गर्थ्यो, त्यो फेसले गर्दा चाहिँ उहाँ चाहिँ दिनभरिको कुराहरूमा, दिनभरिको काममा पनि उहाँ आफ्नो बाटोमा चाहिँ सिधा हिँडिरहेको थियो। प्रभु येशूको क्रुसको जीवनमा पनि हामीले धेरै दुःख तकलिफ हेरेको छौँ, but he never came out from the track. उहाँ चाहिँ ट्र्याकभन्दा बाहिर जानु भएन। धेरै मान्छेले भन्नु सक्छ किनकि उहाँ चाहिँ परमेश्वर हो। होइन प्रिय, जब उहाँ यो संसारमा थियो उहाँ तपाईँ र मेरो जस्तो 100% मानिस थियो, बाइबलले भन्छ। त म प्रार्थनाको बारेमा तपाईँलाई म धेरै भन्दिनँ, प्रार्थनाको बारेमा धेरै कुराहरू भनिरहेको छ, लेकिन म यही भन्छु, प्रार्थनाले चाहिँ तपाईँ र मलाई सहायता गर्छ त्यो सही ट्र्याकमा हिँड्नुको लागि। दोस्रो कुरा म तपाईँलाई भन्छु, that's the word of God, परमेश्वरको वचन। अनि यो कोषको बारेमा पनि म तपाईँलाई धेरै कुराहरू भन्दिनँ। परमेश्वरको वचनले यहाँ भजन संहिता 119:11 पदले भन्छ, दाउदले भन्छ, म तपाईँको वचन मेरो हृदयको गहराइमा राखेको छु ताकि म परमेश्वरको विरुद्धमा पाप नगरौँ। सो परमेश्वरको वचनले पनि तपाईँ र मलाई चाहिँ सही बाटोमा, ट्र्याकमा बसिराख्ने सहायता गर्छ। It's help us to stay on the track. तपाईँ र मलाई यो सपाटोमा हिँड्नुमा सहायता गर्छ। So word of God, more you will read the word of God, more you will understand the word. More you will understand, you will get the revelation. More you will get the revelation, you will keep speaking or keep walking in the right track. So यो दुईटा कुराले तपाईँ र मलाई चाहिँ परमेश्वरको बाटोमा हिँड्नुमा सहायता गर्छ। त म तपाईँलाई यो परमेश्वरको वचनको बारेमा पनि धेरै म भन्दिनँ, लेकिन म अलिकति समयलाई बिताउँछु। त्यो चाहिँ हो तेस्रो नम्बरको पोइन्ट, अनि त्यो चाहिँ हो godly people and godly friend. Godly friend, ईश्वरीय साथीहरू। हेर्नुहोस्, आज तपाईँ र मेरो जीवनमा यदि ईश्वरीय साथीहरू छ, godly friend छ भने it help us to stay on the track. आज तपाईँ र मेरो यात्रा अलग छ प्रिय, संसारदेखि अलग। तपाईँ भन्नु सक्नुहुन्छ होइन मेरोमा पनि राम्रो साथी छ, यसमा कुनै पनि शङ्का छैन, तपाईँकोमा राम्रो साथी हुन सक्छ, लेकिन याद राख्नु, गुड फ्रेन्ड्स are good. राम्रो साथीहरू राम्रो हो, but godly friends are better. किन भन्दाखेरि good friends are good, but godly friends help us to stay on the track. Good friends, राम्रो साथीहरू तपाईँ र मलाई परमेश्वरको बाटोमा हिँड्नु सहायता गर्दैन, तपाईँ र मलाई उत्साह गर्दैन परमेश्वरको बाटोमा हिँड्नुको लागि। लेकिन गडली फ्रेन्ड, ईश्वरीय फ्रेन्ड जो छ, साथीहरू, मित्रहरू जो छ, तपाईँलाई र मलाई परमेश्वरको बाटोमा हिँड्नुमा सहायता गर्छ। मेरो लाइफमा पनि I had good friends. धेरै विगतको दिनमा पनि गुड फ्रेन्ड्सहरू थियो, लेकिन त्यो गुड फ्रेन्ड्सहरू चाहिँ मलाई परमेश्वरको बाटोमा हिँड्नुमा सहायता गरेन। उहाँहरू चाहिँ मलाई संसारको कुरामा, संसारको चिजहरूमा ध्यान दिनुमा सहायता गर्यो, हेल्प गर्यो, लेकिन ईश्वरीय रास्तामा मलाई गरेन। And I believe that same with you also. You also have the good friends, but good friends are good, but godly friends are better. Hallelujah. ईश्वरीय साथीहरू चाहिँ उत्तम हो। यसले तपाईँ र मलाई चाहिँ परमेश्वरको बाटोमा हिँड्नुमा सहायता गर्छ। परमेश्वरको बाटोमा godly friends, we need godly friends. आज धेरै जवान भाइ बहिनीहरूको जीवनमा ईश्वरीय मित्र छैन प्रिय।
उनीहरूकोमा राम्रो साथीहरू छ, लेकिन ईश्वरीय साथी नहुनुको कारण उनीहरू आफ्नो ट्र्याकदेखि बाहिर गइराखेको छ। उनीहरू संसारको कुरामा भागिराखेको छ, संसारको कुरातिर ध्यान लगाइराखेको छ। किनकि राम्रो साथी चाहिँ राम्रो हो, लेकिन राम्रो साथीले हामीलाई परमेश्वरको बाटोमा हिँड्नुमा सहायता गर्दैन। You and I, we have to stay on the track, right track. तपाईँ र मलाई चाहिँ त्यो सही बाटोमा हिँड्नुपर्छ। अनि यो सही बाटोमा हिँड्नुको लागि तपाईँ र मलाई एउटा ईश्वरीय साथी चाहिन्छ। We don't need many friends. हामीलाई धेरै साथीको खाँचो छैन, हामीलाई ईश्वरीय साथीको खाँचो छ। ईश्वरीय साथी तपाईँ र मेरो जीवनमा भयो भने यसले तपाईँ र मलाई परमेश्वरको बाटोमा हिँड्नुमा सहायता गर्छ। प्रिय, परमेश्वरको वचनले भन्छ, जब तपाईँ प्रेरितको पुस्तकलाई 2 अध्यायलाई पढ्नुहुन्छ, बाइबलले भन्छ प्रेरितहरू परमेश्वरको शक्तिले भर्यो। 3 अध्यायमा हामी जाँदाखेरि हामी पाउँछौँ कि उनीहरू सुसमाचार प्रचार गर्नु थाल्यो। एउटा ल्याम्बलाई, एउटा जन्मदेखि लङ्गडा व्यक्तिलाई उनीहरूले खडा गर्यो, हिँड्नु थाल्यो, परमेश्वरको महिमा गर्नु थाल्यो। अनि च्याप्टर 4 मा आउँदाखेरि हामीले हेर्छौँ, ओ पहिलाको पदहरूमा हामी 1-2 मा पढ्दाखेरि हामी बाइबलमा के पाउँछौँ, उनीहरूलाई जेल खानामा हालिदिन्छ। अनि जेल खानाबाट निकालेर बाइबलले के भनेको छ, फारिसीहरू सदस्यहरू उनीहरूलाई चाहिँ धम्काउनु थाल्यो, अब तिमीहरू यहाँ प्रचार नगर्नु, यहाँ प्रचार नगर्नु, प्रभु ख्रिस्टको बारेमा प्रचार नगर्नु भन्दाखेरि बाइबलमा के भनेको छ यहाँ, जब तपाईँ र म हामी पढ्छौँ 23 पदलाई, प्रेरितको पुस्तक 4:23 पद भनेको छ, on their release Peter and John went back to their own people and reported all that the chief priest and the elder has said to them. बाइबलले के भनेको छ, उनीहरू जब रिलिज भएर छुटकारा पाएर जब उनीहरू वापस आयो, उनीहरू बाइबलले भन्छ उनीहरू आफ्नो आफ्नो मान्छेकोमा आयो। आफ्नो मान्छे भनेको godly friends, godly people, same faith, same heart, same vision. उनीहरू चाहिँ फर्केर आफ्नो मान्छेकोमा आयो। अनि सबै कुरा जो चिफ प्रिस्टहरूले र एल्डर्सहरूले उनीहरूलाई भन्यो, सबै कुरा उनीहरूलाई भनेर सुनायो। अनि भन्दाखेरि बाइबलमा यो भनेको छैन उनीहरूको साथीहरूले तिमीहरू किन गइस् त्यहाँ प्रचार गर्नु, कसले तिमीहरूलाई उहाँ जानु भन्यो, कसले तिमीहरूलाई उता प्रचार गर्नु भन्यो, यो कुरा भनेन। त्यो चाहिँ गडली फ्रेन्ड्स। आज धेरैचोटि राम्रो साथीहरू राम्रो हो, लेकिन राम्रो साथीहरू हाम्रो समस्याको बेलामा हाँस्छ प्रिय। लेकिन गडली साथीहरू, ईश्वरीय जो साथीहरू छ, जो परमेश्वरले हामीलाई दिनुभएको छ, उसले के भन्छ, जब तिनीहरू सबै कुरा सुन्यो, बाइबलले भन्छ 24 पदले भन्छ, बाइबलले के भनेको छ यहाँ, they all prayed together. उनीहरू एक साथमा प्रार्थना गरे। हालेलुया। उनीहरूले भनेन किन गइस् तिमीहरू प्रचार गर्नु, कसले तिमीहरूलाई त्यहाँ जानु भन्यो, कसले तिमीहरूलाई उहाँ प्रचार गर्नु भन्यो, यो कुराहरू भनेन। लेकिन बाइबलले भन्छ जब उनीहरूले उनीहरूको कुराहरू समस्याहरू सुन्यो, मानिसहरूले धम्काएको कुराहरू सुन्दाखेरि बाइबलले भन्छ ईश्वरी साथीहरू सबै मिलेर उनीहरू एउटै आवाजमा परमेश्वरको साथमा प्रार्थना गर्नु थाल्यो। Hallelujah. That's the godly friends. त्यो चाहिँ ईश्वरीय मित्र। आज संसारको राम्रो साथीहरू हाम्रो जीवनमा तबसम्म मात्रै हुन्छ जबसम्म उनीहरूलाई फाइदा देख्छ, लेकिन गडली फ्रेन्ड्स तपाईँको र मेरो साथमा सधैँ नै हुन्छ। आज तपाईँ र मेरो जीवनमा गुड फ्रेन्ड्स are good, म यो भनेको होइन, don't misunderstand, good friends are good, but they don't help us to grow in the Lord. उनीहरू चाहिँ हामीलाई, तपाईँ र मलाई परमेश्वरको बाटोमा हिँड्नुमा सहायता गर्दैन। So choose the godly friends. If you don't have godly friends in your life, ask God to give you the godly friends. Amen. संसारको साथीले हामीलाई प्रभुको बाटोमा हिँड्नुमा सहायता गर्दैन प्रिय। संसारको साथीले विकेन्डमा उनीहरूले प्लान बनाउँछ, let's go there, church जान नजानु नि, आज घुम्नु जाउँ, यता जाउँ उता जाउँ, प्रार्थना छ हाम्रो, ए कति प्रार्थना गर्ने, यस्तो कुराहरू गर्छ, म त चर्च जानुपर्छ, ए कति त चर्च जाने, यस्तो कुराहरू भन्छ। उनीहरूले हामीलाई परमेश्वरको बाटोमा बढ्नुमा सहायता गर्दैन। लेकिन godly friends will help you to pray. Godly friends will pray with you. तपाईको साथमा प्रार्थना गर्छ, तपाईको साथमा मण्डलीमा जान्छ, तपाईको साथमा वचन पढ्छ र तपाईको साथमा मिलेर उनीहरूले चाहिँ सही ट्र्याकमा हिँड्नुमा सहायता गर्छ। We need the godly friends.
हामीलाई ईश्वरीय साथीको खाँचो छ। म तपाईँलाई छिटो परमेश्वरको वचन, मेरोमा पनि धेरै समय छैन, म लामो पनि बोल्नु चाहदिनँ, लामो चाहिँ कोही टाइममा धेरै मानिसले सुन्नु चाहँदैन। लेकिन जब बाइबलमा भन्छ साउलको कहानी एक्सको पुस्तकमा जब हामी 9 अध्यायमा पढ्छौँ, बाइबलमा भन्छ परमेश्वरको साथमा उसको इन्काउन्टर हुन्छ र परमेश्वरको साथमा इन्काउन्टर हुँदा उसको आँखाको दृष्टि जान्छ। अनि बाइबलले भनेको छ परमेश्वरले अननियासलाई पठाउनु भयो र उसको साथको लागि प्रार्थना गर्यो। जब उसको लागि प्रार्थना गर्दाखेरि बाइबलले के भन्छ, पवित्र आत्माले भयो र उहाँ उसको आँखा खोल्यो, ऊ उठ्यो, खायो र उसको बाद के गर्छ बाइबलले भनेको छ, प्रेरितको पुस्तक 9 अध्यायको 18 देखि 20 पद तपाईँले पढ्नुभयो भने बाइबलमा यहाँनिर के भनेको छ, हामीले immediately something like scroll fell from Saul's eye and he could see again, and he got up and was baptized. And after taking some food, he recovered the strength, and Saul spent several days with the disciple in Damascus. बाइबलले भन्छ उसको आँखा ठिक हुनु बित्तिकै उठ्यो, बप्तिस्मा लियो। बाइबलले भन्छ उसले के खायो, अलिकति शक्ति प्राप्त गर्छ। अनि बाइबलले के भनेको छ, he went and joined with disciple in Damascus. Godly people. उहाँ फर्केर आफ्नो साथीकोमा गएन, लेकिन बाइबलले भन्छ जब उहाँ ठिक भयो उहाँ चाहिँ कहाँ जानुभयो, ईश्वरीय साथीकोमा। He went and joined himself with the disciple. Hallelujah. And he started preaching. अनि त्यसले उसलाई सहायता गर्यो सही ट्र्याकमा हिँड्नुको लागि। आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको वचनले हामीलाई यही कुरा भनिराखेको छ। आज तपाईँ र मेरो जीवनमा हामीलाई ईश्वरीय साथीको खाँचो छ। ईश्वरीय साथीले तपाईँ र मलाई कहिले पनि छोड्दैन। ईश्वरीय साथीले तपाईँ र मेरो जीवनमा आशिष दिन्छ, हामीलाई सहायता गर्छ सही बाटोमा हिँड्नुको लागि। तपाईँलाई थाहा छ उडाउ पुत्रको कहानी। बाइबलमा भन्छ उडाउ पुत्रकोमा जब पैसा हुँदाखेरि सानो छोराले के गर्यो, आफ्नो सबै धन सम्पत्ति लिएर जान्छ। अनि जब उसकोमा पैसा थियो, उसको साथीहरू थियो, संसारमा मौज मस्ती गर्यो, लेकिन पैसा खतम, साथीहरू छोडेर गयो। आज तपाईँ र मेरो जीवनमा पनि गुड फ्रेन्ड्स are good, लेकिन good friends are not helping us to grow in the Lord. यसले तपाईँ र मलाई राम्रो बाटोमा हिँड्नुमा सहायता गर्दैन प्रिय। आज तपाईँ र मलाई ईश्वरीय साथीहरू चाहिन्छ। अगर तपाईँलाई लाग्छ कि तपाईँलाई ईश्वरीय साथीहरू चाहिन्छ भने आस्क गड। बाइबलले भन्छ मलाई माग अनि म तिमीहरूलाई दिन्छु। बाइबलले भन्छ तिमीहरू पाउँदैनौ किनकि तिमीहरू माग्दैनौ। आज तपाईँलाई, आज मलाई, हर एकजनालाई चाहिन्छ ईश्वरीय साथी जसले हामीलाई सहायता गर्छ सही ट्र्याकमा बस्नुको लागि। यदि तपाईँकोमा छैन भने प्रिय, प्रभुसँग माग्नुहोस्। प्रभुले दिन्छ तपाईँलाई यस्तो ईश्वरीय साथीहरू जो चाहिँ तपाईँलाई प्रभुको बाटोमा हिँड्नुमा सहायता गर्छ। अनि जब तपाईँले ईश्वरीय साथी पाउनुहुन्छ, जब परमेश्वरले मेरो लाइफलाई परिवर्तन गर्यो, मलाई उहाँले ईश्वरीय साथीहरू दियो, अनि त्यो ईश्वरीय साथीहरूले मलाई चाहिँ प्रभुको बाटोमा हिँड्नुमा सहायता गर्यो। एन्ड टिल टुडे आजसम्म मलाई सहायता गरिराखेको छ त्यो ट्र्याकमा बसिराख्नुको लागि। आज 22 वर्ष भइसक्यो म सेवकाईमा छु र 22 वर्षदेखि म सही ट्र्याकमा बसिराखेको छु र त्यही ट्र्याकमा हिँडिराखेको छु। आज तपाईँले धेरै मौकाहरू पाउँछ त्यो ट्र्याकदेखि बाहिर जानुको लागि, लेकिन तपाईँ र मलाई ट्र्याक छोड्नु हुँदैन र त्यही ट्र्याकमा बस्नुको लागि, परमेश्वरको राज्यमा त्यो ट्र्याकमा भइराख्नुको लागि तपाईँ र मलाई ईश्वरीय साथीको खाँचो छ। हालेलुया। जब तपाईँले ईश्वरीय साथी पाउनुहुन्छ नि, त्यसले तपाईँलाई सहायता गर्छ प्रभुको बाटोमा हिँड्नुको लागि, प्रभुको बाटोमा बसिराख्नुको लागि। सो यो कुराहरू छ, तीनवटा कुरा मैले भने, प्रार्थना, परमेश्वरको वचन र गडली फ्रेन्ड्स, ईश्वरीय मित्रहरू, ईश्वरीय जनहरू। लेकिन मैले दुईटा कुरामा धेरै समय बिताएन, यो कुरामा भन्छु किनकि यो साथी आज चाहिन्छ। आज हाम्रो सराउन्डिङ कसको साथमा हामी घुमिराखेको छ, हाम्रो अगाडि पछाडि को छ, कस्तो खालको मान्छेहरू छ, यो चाहिँ हामीले जान्नु धेरै खाँचो छ। राम्रो साथीहरू राम्रो हो प्रिय, लेकिन उनीहरूले चाहिँ हामीलाई परमेश्वरको बाटोमा सहायता गर्दैन। र म तपाईँलाई यही कुरा भन्नु चाहन्छु, यदि कसैले तपाईँलाई प्रभुको बाटोमा हिँड्नुमा सहायता गरेको छैन भने, त्यो ट्र्याकदेखि बाहिर लिएर जानु कोसिस गरिराखेको छ भने छोडिदिनुहोस्, त्यसलाई छोडिदिनुहोस् र प्रभुलाई भन्नु, प्रभु मलाई ईश्वरीय साथी दिनु, जो मेरो साथमा सधैँ बसोस्, जसले मलाई सहायता गरोस्, उत्साह गरोस्, जसले मेरो साथमा प्रार्थना गरोस् र मलाई ट्र्याकमा हिँड्नुको लागि सहायता गरोस्। म मेरो पछिको भिडियो, यसको बादवाला भिडियोमा म तपाईँलाई सम क्वालिटी अफ गडली फ्रेन्ड्सको बारेमा भन्छु। ईश्वरीय मित्रहरूको गुणहरूको बारेमा म तपाईँलाई भनिराख्छु, म तपाईँलाई भन्छु। यसले त्यही कारण यदि तपाईँले अहिलेसम्म हाम्रो यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने त्यसलाई सब्सक्राइब गर्नुहोस् र यो बेल बटनलाई पनि तपाईँले थिचिराख्नुहोस् ताकि समयमा भिडियोहरू तपाईँ पाउन सकोस्, ताकि तपाईँले त्यसलाई सुनेर तपाईँ आशिषित होस् भन्ने म विश्वास गर्छु र आशिषित हुनुहोस्। अनि तपाईँमा अगर कोही यस्तो छ जसकोमा गडली फ्रेन्ड छैन भने म तपाईँको लागि अवश्य प्रार्थना गरिदिन्छु। पिता परमेश्वर, म प्रार्थना गर्छु र मेरो साथमा भन्नुहोस्, प्रभु मलाई ईश्वरीय साथीहरू दिनुहोस्। मलाई राम्रो साथी चाहिँदैन, मलाई ईश्वर तपाईँकोबाट साथी चाहिन्छ जसले मलाई सहयोग गरोस् तपाईँको बाटोमा हिँड्नुको लागि। र प्रभु म प्रार्थना गर्छु प्रत्येकजनाको लागि तपाईँको अनुग्रह आशिषको घोषणा गर्छु। सहायता गर्नुहोस् प्रभु प्रत्येकलाई, ताकि उहाँहरू प्रभु तपाईँको ईश्वरी साथी पाएर तपाईँको राज्यमा बढ्नु सकोस्। तपाईँको अनुग्रह आशिषको घोषणा गर्दै प्रार्थना माग्छौँ हाम्रो मुक्तिदाता प्रभु ख्रीष्टको नाममा। आमेन, आमेन, आमेन। र परमेश्वरले तपाईँहरूलाई आशिष।